सुख र दुःख मिलन र बिछोड सम्झौता हो जीवनको अर्थ।
हो सुख र दुःख मिलन र बिछोड सम्झौता हो जीवनको अर्थ।
भोगाई एउटा कहानी अर्को, यही नै हो यथार्थ।
यही नै हो यथार्थ, यही नै हो यथार्थ।
बाबु तिमी कहाँ गइथ्यौ, कहाँ थियौ नि?
नमस्कार है श्रीराम काका।
नमस्कार बाबु नमस्कार। कता बिहान बिहानै?
अब कहाँ आउनु नि काका, गाउँमा यत्रो जोगी आएर हल्ला खल्ला भएको छ। अब तपाईँ बुढो मान्छे भएर केही चालै गर्नुभएको छैन, कुरो के हो काका?
कुरो यस्तो क्या बाबु, अब गाउँमा मान्छेहरूलाई यसो नगर, नचिनेको मान्छेलाई गाउँमा नराख, बास नदेऊ भन्यो, मेरो कुरा टेर पुच्छरै लाउँदैनन्। अनि म के गरौँ त बाबु?
अब अरू कुनै गाउँलेहरूले नमाने पनि काकालाई त मैले मानिरहेको छु नि काका। अब काकाको लागि मैले के गर्नु पर्यो भन्नुहोस् त काका।
स्याबास बाबु स्याबास, लु बस, म तँलाई कसरी म जस्तो हुने म तँलाई आइडिया दिन्छु ल। लु है बाबु, आज चाहिँ यो गाउँमा तँ एकजनाले मेरो कुरा मान्छु भनेर बसिस्। अब हेर बाबु, यसरी नै साथ दिने मान्छे भएको भए नि म धरती नै हल्लाइदिन्छु।
हो र काका, तपाईँले धरती हल्लाउनु होला त?
ल पत्याउँदैन, मसँग सङ्गत गरेर हेर बाबु, तँलाई म एक दिन तेरै हातले यो धरती हल्लाएर देखाइदिन्छु।
हो र काका, त्यस्तै धरती नै हल्लाउने गरी मैले के गर्नु पर्यो काका?
केही गर्नु परेन बाबु, त्यो अघि तैँले जोगी आएको छ भनेको होइन गाउँमा?
हो नि।
हो, त्यो जोगीलाई गाउँबाट निकाल्ने बन्दोबस्त गर। अनि म तँलाई यो धरती हल्लाउने मात्रै होइन, त्यो उहाँ कता भन्छ नि त्यो गिनिज बुक हो, त्यसमा नाम लेखाउने तरिकाको तालिम म तँलाई दिन्छु।
हो र काका, त्यसो भए त म यो काम त्यो गरिहाल्छु नि त।
लु त्यति काम चाहिँ गरेर देखा त बाबु पहिला।
भइहाल्छ नि काका। ल काका, अहिले चाहिँ म लाग्छु है।
हुन्छ बाबु हुन्छ, त्यति काम चाहिँ गर है,
भइहाल्छ नि काका, त्यो काम त म गरिहाल्छु नि, भइहाल्छ।
त्यति चाहिँ गर है बाबु।
बेला भइसक्यो, अझै उठ्नु भएको छैन। ए हजुर, घाम लागिसक्यो हजुर। ल के भयो?
भोगा एउटा कहानी अर्को, यही नै हो यथार्थ।
के भयो के भयो के भयो के भयो यहाँ?
अनि के भएको हो?
होइन है जोगी, कता यता त्यस्तो हालत गराएर?
होइन हजुर, मैले केही गरेको छैन, म त बाहिर सुतेको थिएँ।
तँ नभए यो घर यस्तो कसले गर्यो? तँ बाहेक को छ यो घरमा भन्?
हे भगवान, कहाँ आएर फसेँ म?
के भयो सम्झिस्? ल खुक्क।
हाम्रो गाउँमा यस्तो कहिल्यै भएको थिएन। अब यो जोगीलाई के गर्ने भन्नुहोस् गाउँलेहरू।
अब यसलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर सरिता सहित जिम्मा लगाएर यसलाई गाउँ निकाला गर्नुपर्छ, हो कि होइन?
भोगा एउटा
अनि तँ चाहिँ यहाँ के हेरेर बसेकी?
कहानी अर्को, यही नै हो यथार्थ।
त्यो जोगीलाई गाउँ निकाला गरिदियो।
त्यो त गर्यो।
अब मलाई तपाईँले जस्तै धरती हल्लाउने उपाय सिकाइदिन पर्यो क्या काका।
हतार गर्छ क्या बाबु, यति छिटै हुन्छ? अब धरती हल्लाउने जस्तो कुरा यति सजिलै यति छिट्टै नै हुन्छ?
टाइम लाग्छ नि। हेर मेरा दारी पाके हो, त्यतिखेरसम्म भए पनि जो कोहीले हल्लाउन सक्दैन। हेर तँलाई म बनाउँछु, तँ ढुक्क हो। कहाँ यता पछि पछि तँ उता आफ्नो घरतिर जाने होइन। कठै परै धरती हल्लाउने ठुलो रहर छ। यति नगरी त गाउँमा केही हलचलै नहुने भयो त। बल्ल मजा आयो। अब को आउँदो रहेछ हाम्रो गाउँमा हेरौँ त। मलाई नसोधी गाउँमा जोगीलाई बास दिने।
जय दाई, ए जय दाई,
के भयो बाबु?
पर घरको शर्मिला आन्टीको बच्चा हराएको बच्चा थियो नि, त्यो बच्चा त भेटिएछ नि।
के रे बच्चा भेटियो अरे? अनि कहाँ रहेछ बच्चा?
खै बिहान घर बाहिरै थियो रे।
ए हो र, ल राम्रै भयो, हामीलाई पनि ढुक्क भयो। त्यसै जोगीलाई लग्यो भनेर।
ल ल त्यही भन्न आएको थिएँ, गयो अहिले।
ल ल। होइन, किन टोलाएर बस्नु भएको? अब त बच्चा पनि भेट्यो अरे, खुसीको खबर हो यो त। जाम भित्र।
ओहो, के भयो तपाईँको अनुहार?
ए।
अनि यता कता जान लाग्नु भएको त? यता त बाटो छैन त, पर पहिरोले सबै बाटो बगाएछ। म त परसम्म पुगेर फर्केर आएको।
उफ, बल्ल ढुक्क भयो। नयाँ ठाउँमा बस्न साह्रै गाह्रो रहेछ। अब आफ्नै गाउँ फर्किन्छु।
होइन सरिता, कता? अनि खै त जोगी? कठै भरे मान्छेलाई कति सजिलो जमाना आयो। घरमा जोगी ल्याएर राख्ने, त्यस्तो त्यस्तो गर्ने, छि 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 छि। अहिले भएन भनेर गाउँ निकालिएको मान्छे फर्केर फेरि लुरु लुरु आफ्नै गाउँमा। कठै बरै थुइया।
होइन तिलक, त्यो सरितालाई त गाउँ निकाला गरेको होइन र?
त्यही त, कहाँबाट आइछ त्यो यहाँ?
त्यही त भनेको, त्यत्रा गाउँलेहरूको निर्णय नमान्ने हो क्या त्यसले? आफूले गर्ने बेला जे पायो त्यही गर्ने।
कुरा के रहेछ, एकचोटि घरमै गएर बुझ्ने हो कि?
हुँदैन हुँदैन, अहिले घरमा के जाने, अरू गाउँलेहरूलाई केही चासो छैन, हामीलाई मात्रै के खाँचो?